बर सानो ठुलो सबै हुन्छ नि।
यति सानो
ल हामी आयौँ, अब हामी चढ्दैछौँ हिल साइड भनेको थियो, हिल साइड भन्दै थियो होइन अघि त्यो केटीले। अब यहाँबाट हेरौँ, ए अगाडि यस्तो रहेछ नि त है पुरै। यहाँबाट चाहिँ ए यहाँबाट हेर्ने ठाउँ रहेछ क्या, भ्यू पोइन्ट। यो तल सबै चाइना हेर्ने ठाउँ। यहाँ माथि हिलबाट अघि हामीले पर देखेको।
भ्यू पोइन्ट
उयो त रहेछ हौ यहाँको प्रसिद्ध मान्छे होला, अब म चिन्दिनँ, अहिले सोध्नुपर्छ।
हो कि
ए यहाँ त
आफै ल्याएर
आफै ल्याउने हो कि यहाँ किन्ने हो थाहा भएन, छ होला नि। यहाँ अहिले फोटो खिच्ने ठाउँ पनि रहेछ है यहाँ त पुरै। अब यहाँबाट हामी हेर्ने हो।
पहाडी
ए ल यो पछाडि देखेको है मेन यही रहेछ। अब हामी चाहिँ यहाँ हेर्दैछौँ मजाले, अब फोटो सोटो खिच्यो। अब हामी अगाडि बढ्छौँ। यहाँबाट चाहिँ भ्यूहरू हेर्ने ठाउँ रहेछ, भ्यू पोइन्ट हाम्रो भेटा जस्तै। यहाँबाट चाहिँ मजाले देख्नेछौँ। अहिलेको बुढोहरू मोबाइल चलाउँदै हिँड्दैछ। अब हामी यहाँबाट अगाडिपट्टि जाउँ है, के छ अगाडि हेरौँ। यहाँको चाहिँ यस्तो छ है माहौलहरू चाहिँ यस्तो छ यहाँ है। अब हामी यहाँबाट हेर्छौँ, अघि तलबाट देखेको यही रहेछ। यहाँबाट हेरौँ है योपट्टि अघि हामी आएको बाटो त्यही हो नि।
ए
त्यो अघि परबाट देखेको थियौँ नि हामीले।
यहीँबाट आएको हामी
यहाँबाट चाहिँ यसो देखिन्छ है भ्यू पोइन्ट। यो चाहिँ एकदम राम्रो, यहाँबाट देख्ने रहेछ नि त यस्तो चारैतिर।
पुरा एक्सप्लोर गर्दै न उता सबै
यो चाहिँ नाइटमा चाहिँ राम्रो देख्थ्यो होला है। त्यो पछाडिपट्टि अघि हामी आएको तलबाट हो यो बाटो, त्यहाँ घुम्दै घुम्दै आउँदैछ। ल अब हामी चाहिँ अगाडिबाट अरूलाई पनि हेर्नु दिनुपर्छ, एक्लै हेर्ने होइन। अब हामी उता अर्को साइडतिर लाग्यौँ, दुई ठाउँ भनेको छ, अब दुई ठाउँ कता कता हो है। अब हामी अर्कोतिर लाग्यौँ। यहाँबाट हेरेर पानीहरू पनि यतिखेर आएछ। यता हेर्दैौ न, यता छेउछेउतिर यता जाउँ, खै मैले कुरै बुझिनँ। यहाँबाट देख्ने चाहिँ यस्तै हो है, मान्छेको भिडभाड, सबै कोही हिँड्दै आउने। यो चाहिँ अब हामी यहाँबाट अब गयौँ अगाडिपट्टि। अब यहाँबाट हेर्दै हेर्दै जाने हो। यहाँ त यस्तै हो, मान्छे कोही देखो कि हेरे हेरे गर्छ। सम्म लाग्यो होला नि मान्छे कहिले नदेखेको, कहाँबाट आएछ भन्दा ड्रेसअप देखेर तिमीलाई हेरेको होला। तिमीले के गर्न आयो है है। अब हामी कता जाने हो? ल यहाँको चाहिँ यस्तै छ है नजराहरू। यहाँ मुनि चाहिँ के छ भन्ने चाहिँ हामीलाई थाहा भएन है, मुनि हिँड्दै आउने हो। के भयो अरे? अब भोक लागेको होला नि, भोक लागे पनि मेटिसक्यो होला। अब यहाँ साइडबाट हेरौँ ल बाजेलाई। बाजे यहाँ हङकङ चाइनाको बाजेहरू हो। यहीँबाट भ्यू हेर्ने ठाउँ बनाइदिएछ है, त्यही भएर यहाँ चाहिँ आउनुलाई $8 एकजना होइन, $8 होइन, 8 युएन यहाँ चाइनाको पैसा।
यान
ल अब हामी चाहिँ जाउँ यतातिर, अब यान युयान। अब हामी अर्को साइडतिर जाउँ। टु साइड भन्थ्यो, कता टु साइड अब खोइ।
अब त्यहाँ गएर सोधौँ न।
अब हामी यहाँबाट हेऱ्यो है, यहाँबाट हेऱ्यो। अब हामी अर्कोतिर जाउँ, टु साइड भन्थ्यो। अब कता यसै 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 जाने, उसै उसै आउने है। अब हामी चाहिँ तल झरौँ हेरेर। अब टु साइड भन्छ कता हो टु साइड, कता हो वान साइड। यी बोजूहरूको फेरि फोटो खिचाइ खतरा छ। यो पछाडि के लेखेको छ अब थाहा छैन, अब यसलाई ट्रान्सलेटर गरेर हेरिन्छ। अब यहाँ त होइन, घर पुगेर अब वान साइड हेऱ्यो। अब वान साइड चाहिँ कता हो यो?
मान्छेहरू आउँदैछ यता टन्नटन, मान्छेहरू आउने जाने क्रम बढिरहेछ है। अब हामी यहाँबाट लाग्यौँ अब तलतिर। वान साइड भयो, अब टु साइड भन्छ कता हो टु साइड भनेको चाहिँ। के गर्न आयो कस्तो। अब यहीँबाट फेरि चढेर जाने होला तल, त्यस्तै लाग्यो मलाई। यहाँ लाइन बस्नु पऱ्यो अहिले, फेरि लाइन धेर भयो भने त पाइँदैन फेरि। यहाँ लाइन बस्नु आऊ, यही मात्रै रहेछ यति नै। आइ यहाँ चाहिँ दुई लाइन बनाएको छ। अब हामी फेरि चढ्न लागेको है। यहाँ चाहिँ रुखको हाँगा काट्दैछ है।
ऊ माथि उ त्यो पङ्खा उडिरहेछ।
अब हाम्रो पालो आयो सेकेन्डमा चाहिँ। अब हाम्रो सेकेन्डमा पालो, फर्स्टको लाइन गयो, सेकेन्डमै होला, थर्डमा होला। ल हामी यतापट्टि सेकेन्डमा बस्यौँ यहाँ। ल हामी अब आइया चढ्यो ल बाजेसँग। ल अब हामी यहाँबाट लाग्यो है। ल यहाँको यस्तो छ है। ल अब हामी लाग्यो यहाँबाट। ल सर होइन, अब अघि आइयो, अब गइयो। के कस्तो लाग्दैछ हाम्रो भिडियो हजुरहरूलाई like comment share and subscribe गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले गरिदिनु होला है। ल आजको हाम्रो भिडियो स्याङजानको यो चाहिँ हामी अहिले घुमिरहेछौँ। अब तलतिर लाग्यो अब यो पोइन्ट हिल साइड अरे
त्यस्तै
छ। ल अब हामी लाग्यो यहाँबाट फर्केको। फर्किने पनि त्यति नै, आउने पनि त्यति नै, जाने पनि त्यति नै। ओह्रालो पऱ्यो अब चाहिँ। अहिलेको आर्मीहरू नाच्नेहरू यता।
अघि हामी यहाँ परेको थियौँ है।
यो चाहिँ वाटर
哎，现在搞这个车蛮好的。
अहिलेको पुलिसको यो भेन आउँदैछ है, चेकिङ गर्ने।
इन्सपिरेसन लेक जस्तो है,
अँ
सेम त्यस्तै रहेछ नि। त्यस्तै बनाएको
कस्तो दामी देख्यो है यहाँ।
कलरिङ देखिरहेको छ।
अँ
那是深圳公园管理处管的。
पछाडिपट्टि बसेको
अँ अहिलेको चाहिँ यही हो। ए
还兼职啊，干我们这个
यहीँबाट
有一个东部，就东部公。
अहिले चाहिँ हामी झऱ्यो है। ल गाडीबाट झरेर अब फेरि अहिलेकै बाटो लाग्ने अब मजाले। ल यहाँ त ल बाजेहरू नाच्दैछ त हौ, बाजे बजाउँदै। एकछिन हेरौँ है।
नेपाली भाषा जस्तो है।
यहाँ चाहिँ डान्स।
चाइनाको डान्स होइन। अहिले हामीले चाहिँ डान्स पनि हेऱ्यौँ है, यो चाइनातिरको डान्स फेमस डान्स होला। अहिलेको जुस त छैन रहेछ, सकिसक्यो। जुस लाने भनेको सकिसक्यो। अब त्यो जुस त जता पनि पाइछ। अहिले त ससेजहरू पो रहेछ त। अहिले चाहिँ हामी यता घुमेर आयौँ है। अब घुमेर आयौँ, अब हामी लाग्यौँ यहाँबाट चाहिँ अब बिदा लियौँ, अब अन्त्यतिर लाग्यौँ यतातिर। यता कहाँ पुग्छ? ल अघि आउँदा अलिक घाम निकै टन मान्छे थिएन, अहिले चाहिँ मान्छे देखिन थाले। जाडो भयो अहिले चाहिँ, अघि चाहिँ गर्मी थियो होइन। ल हामी चाहिँ अहिले यतातिर ल कता हो जाऊ ल, यता रहेछ खाने ठाउँहरू। अहिले चाहिँ हामी मुनि आएको है, अघि त माथि थियौँ, अहिले मुनि चाहिँ कस्तो बाटोहरू छ यहाँ, साइकल कुदाउने, फुलहरू कति मजाले लगाएको है उहाँ छ भने। त्यो अब हामीलाई भोक लागेको अवस्थामा अब केएफसी खानु पर्यो। केएफसी देख्यो पर है बुढी, केएफसी खाने होइन त? ल यहाँ चाहिँ जुसहरू रहेछ है। केएफसी खाने कि जुस खाने? त्यही पनि होला एप्पल। यहाँ चाहिँ यता चाहिँ के रहेछ? यता चाहिँ के? यहाँ के रहेछ? ए भित्र ठुलो रहेछ सपिङ सेन्टर भित्रपट्टि। यहाँ पनि रुख काट्दैछ। यहाँ चाहिँ खाजा खाने ठाउँ है। यहाँभित्र चाहिँ के रहेछ? यहाँ चाहिँ रुख काट्दैछ हो। केएफसी आयो है, यहाँको केएफसी। केएफसी खाने होइन? यो त अर्कै रहेछ, केएफसी त यता रहेछ। ल हामी चाहिँ अहिले केएफसीतिर छिर्यौँ। यो त के प्याक पार्दैछ। आइया ल केएफसी खाने अरे आज मेरो बुढी शान्त रहेछ। अर्डर कता लिने हो? ल केएफसी माथि यहाँनिर हेरौँ, नम्बरहरू यहाँ छ है। मासु अन्डाहरू
अर्को भिन्दै खालको हो कि
यहाँ त भाँडो छ त, उताको त छैन त,
अन्त
उतातिर रहेछ। ल यहाँ सबै मोबाइलबाटै हुने रहेछ। यहाँ चाहिँ डाइरेक्ट भनेर होइन मोबाइलबाट। यहाँ चाहिँ यस्तो छ, यहाँको चाहिँ मोबाइलमा अर्डर गर्ने रहेछ यो चाहिँ है। $77।
ल 5 मिनट अरे। Okay okay. यहाँको चाहिँ केएफसी
भात त होइन रहेछ त अनि।
आलु
मैले भात मागेको त।
भात नै हो, आलु रहेछ। यो चाहिँ यस्तो छ है। यहाँ चाहिँ यहाँको के चाइनाको, तर हङकङको जस्तो छैन रहेछ है।
तेरिका त्यसमा हालेर दिनु नि होइन, तिनीहरूलाई पनि त्यस्तै नै रहेछ है। म चाहिँ ए उल्टो भयो भक्सी भएर चुप लगाएर नमराउ।
अगाउँदैनौ अगाउँदैनौ? अहिले अस्तिको ठाउँमा जानुपर्छ अगाउनुलाई। अहिले हामी केएफसीबाट निक्ल्यो। यो एमटिआर डी एक्जिटबाट बाहिर आयो भने चाहिँ यहाँ आउँछ है। साइकल यहाँ छ कलर कलरको। यहाँ चाहिँ के रहेछ यो? हो बल्यो अरे हरियो। ओ अब हरियो होइन, अब निलो बल्यो, रातो। यहाँ चाहिँ के रहेछ हो? स्कुलको विद्यार्थीहरू मात्रै छ त धेरै जस्तो यहाँ चाहिँ। यहाँबाट चाहिँ अहिले हामी पारी जाँदैछौँ। यो पर के रहेछ? यो त म्युजियम होइन, म्युजियम जस्तो लाग्यो मलाई। यहाँ हेरौँ के के रहेछ। यो बिल्डिङ चाहिँ कस्तो खालको छ खै, गोरिने हो कि खै। यो चाहिँ म्युजियम जस्तो लाग्यो मलाई है। यताको बिल्डिङहरू यस्तो छ। अहिले चाहिँ हामी यो म्युजियमतिर छौँ। यहाँ चाहिँ विद्यार्थीहरू धेरै देखियो है, स्कुलको विद्यार्थीहरू। कहाँ मुरली? मुरली अरे। ए यो त यो हो क्यान्टिनहरू। यहाँ चाहिँ ठुलो बनाएर राखेको छौँ। माथि चाहिँ पुगेर आएको थियौँ। अब माथिबाट अहिले हामी त तल 10 बजीदेखि 18 बजीसम्म रहेछ है। लगेज ब्याग एरिया
म त अघि खिचे जस्तो लाग्यो।
ठुलो रहेछ है। यहाँ हामी चाहिँ पसिनौँ। भित्रपट्टि ब्याग राख्नुलाई चाहिँ अलिपे अथवा विच्याटबाट चाहिँ स्क्यान गरेर राख्नुपर्ने रहेछ। अब हामीसँग नभएपछि चाहिँ हामी चाहिँ यहाँबाट अब लाग्यौँ अर्कोतिर। यहाँबाट चाहिँ अब हामी लाग्यौँ। कहाँ हिँडेको? यहाँ त केटाकेटी खेल्ने ठाउँ बनाइदिएछ।
हामी चिकन के अरे कुन ठाउँमा हौ त्यो ठाउँमा पनि चिटिएकी खेल्ने रहेछ।
यो त अर्कै ठाउँ हो, गन्जौतिर हो। केटाकेटीहरूलाई
बच्चाहरू एका त सर्दैन नि
उहाँ हेर न केटाकेटी त्यस्तो पाउने रहेछ नि त। ल यहाँ चाहिँ खाने ठाउँ हो सबै उता।
Don't miss anywhere, okay? Friday.
ल यो म्याक आयो यता। म्याक त कतापट्टि सानो छ त अनि यो त।
यहाँ खाएको भए हुन्थ्यो नि है।
यो रहेछ म्याक, म्याक चाहिँ यो रहेछ। सबै बाहिरै हो यस्तो, बाहिर बस्यो खायो। अनि यहाँ चाहिँ खानाहरू रहेछ। अघि यता आउनु पर्ने रहेछ है।
अन्त नि हामी चाहिँ फेरि देख्दै देख्दैनौँ।
अब फेरि नेक्स्ट टाइम आएर खाउँला नि। यता चाहिँ पुरै खानाको रहेछ। लसु पोलेको यहाँ मुनि रहेछ नि त मेन त यतातिर
यहाँ रहेछ नि त बजार, यहाँबाट माथि जाने हो।
होइन होइन तल जाने त। अब हामी अगाडि बढौँ है यहाँबाट।
घुमौँ घुमौँ लाग्छ है बुढो, किन भन न, किन नेपालको सम्झना आउँछ नि त।
हो यो चाहिँ के मिल्क हो क्या दुधको।
विकास मात्रै भएको हो यहाँ चाहिँ, तर देशहरू राम्रो
गिलासहरू हेरौँ।
हो। हामी चाडमा चाहिँ यतै आउनुपर्छ है फेरि। जति गऱ्यो त यता को को बाटो जाँदा
ए नि ल यता चाहिँ ट्याक्सीहरू गाडीहरू
यो जम्मै उयो गरेर
त्यहाँ। अघि हामी चाहिँ उता माथिबाट गएको, अहिले चाहिँ हामी यहाँ तलबाट है। सबै गाडीमै आउँदैछ क्या।
अब यता जाने हो नि त।
अब हामी फेरि माथितिर लाग् के भयो अरे, रमाइलो भइरहेको छ नि त घुमघाम।
भएको छ नि, नरमाइलो भएको त के, दुई दिनको जिन्दगीमा हुनु पऱ्यो नि बुढा।
यहाँ चाहिँ काम गर्नेहरू अहिले यो लक्सा कम्पनीहरू रहेछ हङकङको जस्तै सफा गर्ने, तर यहाँ चाहिँ यस्तो छ है मेसिनबाट सबै उनीहरूको अफिस।
यहाँ त होइन, यता यहाँ यिनीहरूको
यहाँबाट अब हामी लाग्यौँ सफा गर्नेहरू। धेरै यस्तै साइकल मात्रै छ यहाँ।
आफ्नो प्राइभेट नकिने पनि हुन्छ।
ओ घाम लाग्यो रमाइलो,
अब हामी पारी जान्छौँ, देखाउ त पारी जान्छौँ है।
जता हेरो कान्छी त्यतै रमाइलो।
यहाँबाट स्टेयरबाट
केबाट
स्टेयर चढेर
स्ट्यार चढेर
वकिङ। म त भने यो मान्छे त के त हो होइन, त्यही हेरेर
ओ उतादेखि पल्लो गाउँ रहेछ।
उयो देख न। उता
मुनि अर्कै छ, माथि अर्कै छ है।
ए
माथि चाहिँ यस्तो बनाएको छ, अनि मुनि चाहिँ पुरै दोकानहरू छ।
काठको
ल अहिले हामी बोजूले ल सब लिएर आए।
यता नजाउँ है, यता होइन।
अब यतै त हो जाने हो नि, हामी मुनि मुनि घुमेर आइसक्यो।
अघि तिमीले त्यो यहाँ माथि जाने भन्दै थियो त, कताबाट हो?
कहाँ हराइँदैन हौ, जताबाट पनि पुगिन्छ।
कहाँ
यहाँ त जता पनि हङकङको जस्तै एमटिआर जताततै छ छिर्ने, त्यो भएर आनन्द ठिक छ। यहाँ चाहिँ $2मा चाहिँ, यहाँको $2 युएनमा चाहिँ सबै कता कता घुम्नु मिल्दो रहेछ कि। एलआरटीमा, एलआरटी भन्दा पनि एमटिआर मेट्रो। र हङकङमा त अलिकति महँगै छ है, यहाँको हेरेको त अलिक सस्तै रहेछ। हाइवे त कति छ झन् यस्तो,
यस्ता हाइवे त यहाँ त कुरै नगरे पनि हुन्छ।
उतापट्टि पनि त्यस्तै देखिन्छ, यताबाट पनि त्यस्तै देखिन्छ।
एकछिन
अब हामी यहाँबाट यस्तो छ है, पुलिसको गाडी।
आउनु हौ।
अघिको घामको र अहिले शीतलमा चाहिँ के फरक छ, यस्तो देखिन्छ।
फेरि मजा नि अघि घाममा त
ल अहिले चाहिँ हामी यो चाइनाको म्युजियम साइडतिर घुम्दै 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 आएर अब हामी चाहिँ यहाँबाट बाहिर निक्लिँदैछौँ। अब हामी पल्लोपट्टि जान्छौँ, त पछाडिपट्टि ए यो हो त बिल्डिङ साइडतिर चाहिँ अब हामी लाग्छौँ। यतातिरको भयो, माथि भ्यू पोइन्ट पनि पुग्यो।
पुग्यौँ माथि,
अब भ्यू पोइन्टबाट अब हामी फेरि अहिलेको बाटो हुँदै पारीतिर लाग्छौँ।
भयो भने सी साइड जान्छौँ।
सी साइड हेर्छौँ। अब यताबाट सी साइड कता जाने छ भन्ने चाहिँ म ठम्म्याउँदैछु नि है। ल हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, हजुरहरूलाई के कस्तो लागिरहेछ कमेन्ट पनि गर्न सक्नुहुन्छ हजुरहरूले है, लाइक पनि ठोकिदिनु होला।
बोटिङ गर्ने कमेन्ट गर्ने होइन, भिडियो नै हेरिदिनु होला प्लिज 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 प्लिज।
ल यहाँ चाहिँ बनाउँदैछ, यहाँ सर्भिस पानी आउने हो यो चाहिँ, लाइट बल्ने, पानी भन्दा पनि लाइट मात्रै रहेछ यो चाहिँ।
भिडियो हेरेर क्या
यसरी बनाउँदैछ बाजेहरूले।
स्कुटी सिक्न पाएको हुन्थ्यो
सेन्जेन सेन्जेन हामी चाहिँ घुम्दै हो सेन्जेनमा। बस स्टप आयो। अब हामी यहाँ सबवेबाट चाहिँ पारी जान्छौँ। ए यहाँ त स्कुटीहरू पनि सबै यतैबाट छिराउँदैछ। स्कुटी साइकल सबै यताबाट नै आयो अगाडि, सबै यताबाट हिँड्दै रहेछ।
यता बिचैबाट
हाइवे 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 माथि फुल दामी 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 छ है यहाँ चाहिँ। सरर गाडी चाहिँ कति स्पिडमा छ है यहाँ, एकदम हाइवे हो कि त्यही भएर। हामी चाहिँ अहिले सबवेबाट चाहिँ अब लाग्यौँ है। वारी पारी जता गए पनि हुने यो वारी पारी मकै गाडी भने जस्तै। यता वारी जाने पारी जाने, यताबाट साइकल स्कुटीहरूको लेन बाटो है। यो एमटिआर निक्लिने रहेछ, एमटिआर रहेछ यो 4 लाइन। हामी यता जाने एफ, अघि एफ भनेको यही हो नि त, हामी एफमा अब यहाँ आउने रहेछ क्या। अब हामी यताबाट पारी जान्छौँ, माथि चाहिँ रोड हाइवे छ है, हामी चाहिँ यहाँ तलबाट चाहिँ होइन कि कसो। ए हामी चाहिँ अहिले पर सबवेबाट आयो, हामी यताबाट लाग्छौँ। यता चाहिँ गाडी चढ्नेदेखि लिएर सबै रहेछ बिल्डिङहरू है। उसले सेन्टर साउथहरू सेन्टर बिल्डिङ ग्यालेक्सी ब्याङ्कहरू सबै रहेछ। यता हो हामी चढ्ने, यता त बाइकहरू हिँड्ने हो क्या, हामी चाहिँ यता माथिबाट जाउँ। हामी वारीबाट पारी आयौँ, पारी थियौँ, अहिले हामी वारी आयौँ होइन। कहाँ त्यही बाटो अब यो यता हो, हामी यता जाने, यताबाट जाने यतातिर। अब हामी ए यतातिर छिर्ने हो नि। अहिले वारीदेखि पारी हामी, अब हामी बित्तान रहेछ यो चाहिँ के छ अनि यहाँबाट अब हामी यता जान्छौँ होइन। गल्यौँ क्या हो, चाल चुल केही छैन त अनि।
माडुली त चल्यो
ए मारुली यो त माथि अहिले यस्तो खालको फुल चाहिँ यहाँ चाइनामा चाहिँ पुरै देख्न सकिन्छ है, जता पनि यस्तै मात्रै लगाएको हुन्छ यो फुल, काडे फुल। अनि राम्रो पनि देख्दो रहेछ नि त फेरि। हामी हिँडे हिँडे मुसाफिर होइन, मुसाफिर चाहिँ नर्थ जाने रहेछ यता,
कान्छिया
एमटिआर यता। अघि हामी यहीँ त अब यता एमटिआरमा
कता जाने हो?
सिधा जाउँ न हामी।
किन सिधा पारीबाट
ल यता हाइवेतिर, हामी चाहिँ यता साइडतिर। अब हामी यहाँबाट लाग्यौँ अब घुम्दै घुम्दै घुम्दै। हङकङमा कति छ त आम्मामा गाडीहरू, ट्याक्सी, यो सानो ट्याक्सीहरू, ट्याक्सी पनि त्यति नै छ, गाडी पनि त्यति नै छ। जिन्तायन शिविर यही हो अघि मैले भनेको, यो चाहिँ राम्रो ठाउँहरू। अब यहाँ चाहिँ जता पनि गाडी नै मात्रै हिँड्छ के, यता गए पनि हुन्छ होइन, हामी यता गए पनि हुन्छ।
कता जाने?
यो बिल्डिङ हो, अस्ति हामी झरेको बिल्डिङ। अहिले चाहिँ हामी सहरतिर निक्ल्यौँ है, अघि गाउँतिर थियौँ, गाउँ जस्तोमा। अब त्यता चाहिँ रमाइलो छ होइन बुढी?
चौरङ
ए हामी अब पारीबाट चाहिँ जान्छौँ, यताबाट पनि छ बाटो त्यहाँ पर, पर छ, परबाट जाने।
पऱ्यो रहेछ है।
यहाँ सबै हिँडिरहेछ, हिँड्ने यो चाहिँ हिँड्ने ठाउँ हो, त्यही पनि मान्छे हिँडे पनि स्कुटीहरू चाहिँ यहाँ धम्माधम आइरहेछ कि।
हिँड्ने ठाउँ पनि छुट्टै रहेछ है।
धेरै छाडा छाडा छोडेछ। चुट चुट गरेर हिँडेछ, साइकल कुदाउनु लेनमा पनि, मान्छे हिँड्ने लेनमा पनि।
गल्यौ गल्यो मेरो बुढी गल्यो अरे। ल यहाँबाट हेरौँ अब यता आयो। यता पुरै हेरेर हेर्नुपर्छ है मजाले। ए अस्ति हामी यहाँ मुनि गएको थियौँ नि, यो मुनिबाट हामी अस्ति
ए अस्ति यही हो।
यो मुनि हो होइन, यो सपिङ मल जस्तै लाग्यो मलाई। हो नि त्यही त हो, यही अस्ति यही मुनिबाट गएको हामी होइन। मजाले ए
चाहिँ माथि माथि है।
यस्तो छ है अब यहाँको सेन्जनको। अब हामी लाग्यौँ यताबाट सिधा। बुढाबुढी हिँडेको छ हिँडेको छ होइन, कता कटिहाल्नु। अब हामी उता ठुलो टावरमा जान्छौँ। त्यो माथि त चढ्नु मिल्दैन क्या हो त्यो टावर।
अघि बनेको थियो यो, अघि बनेको थियो
यो माथि त उयो छ क्या हो पार्क होइन।
के
ल यो माथि होइन, माथि चढ यहाँबाट। ल यहाँ त गिटार रहेछ है, गिटार गिटार ड्याक्कै गिटार। यो चाहिँ के रहेछ, उता ओली अरे। यो त सब सपिङ मल रहेछ यहाँ। सानो बेबी बेहुली बन्दैछ। यहाँ चाहिँ गिटार दामी रहेछ यो चाहिँ। यहाँ चाहिँ म्युजिक उयो रहेछ, बार रहेछ क्या यो चाहिँ। गिटारहरू बनाएर खाना खाने ठाउँ अघि खाएको नै पुरा भइरहेछ। रेस्टुरेन्ट है, झ्याप्पै बसो खाइहाल्यो है। अब हामी उतै यतै जाउँ यतातिर यस्तो। यता त आएको छैन, अलि यता हौ साइकल आयो।
कस्तो ठोकायो
यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ। अब हामी यतातिर 31 तारिक छ, यहाँ चाहिँ बवाल हुने रहेछ 31मा चाहिँ। शुक्रबारको पऱ्यो, शुक्रबारको दिन कस्तो दामी देखिँदैछ है। यहाँ हेर न, यो होटल रहेछ यताको।
होटल हौ त्यो साङ्गिला होटल भन्दैन
साङ्गिला होटल हो र होइन नि यो त।
होटल भने त्यो
यो कहाँ साङ्गिला भने मैले आउँछ नि जान्छ।
आयो अगाडि बजाउँदैन फेरि हर्न।
यहाँ हरेन नबजाइ हिँडिदिन्छ जुत्तो। जता पायो त्यता सिसी क्यामेरा राखेको पनि कामै भएन नि त होइन। जता पायो त्यताबाट छिराइन्छ गाडी। के अरे यो चाहिँ होटल लाइन रहेछ है, यो होटेलहरू सेन्जेनतिरको होटेलहरू। अनलाइनबाट बुक गऱ्यो अनि बस्यो है। यता कटुमा यहाँ चाहिँ यो व्यस्त सहर है, यो त सबै अब आफ्नै पारामा छ।
कता जाने हौ,
अब यता यो भने बिल्डिङ यही हो।
कताबाट जाने हो? यहीँबाट कट्ने कि भरे कटेर आएको छ हुन्छ र अहिले
यतातिर जाउँ, यताबाट कट्ने पऱ्यो। यहाँको नजारा यस्तो छ है। ल
तलबाट जाने कहाँबाट होला कि छैन?
यो चाहिँ अहिले है मेन हाइवेमा है यस्तो छ यहाँको। यहाँ चाहिँ लाइट बले पनि हिँडिरहेको हुन्छ के, चेल छैन यहाँ त। ए यसरी हिँडिदिन्छ, कता के कता के अचम्मकै रहेछ ठाउँ यस्तो छ है। सबै जता गए पनि ठाउँ चाहिँ त्यस्तै छ है, जता गए पनि।
कताबाट हिँड्ने हो?
मोबाइल चलाउँदै हिँड्छ, कता कुदायो कता के पत्तो पत्तो थाहा छैन होइन। यता चाहिँ साइकल र मान्छे हिँड्ने भनेर त्यहाँ देखाइदिइरहेको छ।
त्यो साइकल रहेछ मान्छे
साइकलको सानो, तर साइकल पनि बिचैमा हिँडिन्छ, मान्छे पनि बिचैमा, के हो के हो। अब हामी चाहिँ हिँडेको छ, हिँडेको छ। ल घुम्नु आउने भनेपछि यस्तै हो नि त बुढी। घुमिएको छ, घुमिएको छ, घुमिएको छ, घुमिएको छ। ल हेरौँ सेन्जेन,
हेऱ्यो हेऱ्यो हेऱ्यो, अब हेऱ्यो,
सेन्जेन हेऱ्यौ। ल
अब चाहिँ हामी सँगै हेर्नु,
अब सिधैसँग है। ल भिडियो चाहिँ हेर्दै गर्नु होला, हजुरहरूलाई के कस्तो लाग्छ लाइक र कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है।
भिडियो चाहिँ हेर्नु होला,
हजुरहरूलाई पनि यसो आउनु मन लागेको छ भने हङकङमा हुनुहुन्छ भने मजाले पुगिन्छ यहाँ।
हेर्नु होला कुन ठाउँमा कुन ठाउँ हेर्नु मन लागेको छ, हेर्नु मन लागेको छ हामी गयो।
बिहानभरि आयो, बिहानभरि घुम्यो, दिउँसोभरि घुम्यो, बेलुका घर फर्किनु मजाले भ्याइन्छ है। अहिले हाम्रो भने 6 बज्यो, हामी त 7 बजीतिर फर्किन्छ यहाँबाट। ए ठुलो ठुलो बिल्डिङहरू पछाडि यसरी देखिन्छ है। गर्मी भरे 5G China
6 बजे बन्द।
सबैभन्दा हाइट बिल्डिङ यही हो। माथि चढेर हेर्नु मिल्छ है मिल्दैन त्यो त थाहा भएन है। अब यस्तो छ यहाँको।
त्यही मुनि गएर सोद्धा हुन्छ होला है। यो चाहिँ आइसिबिसी हो।
मान्छे पनि हिँडेछ, बाइक पनि हिँडेछ। त्यहाँ अलिकति चाहिँ यो चाहिँ अलिक खराब छ ट्राफिकको। यो चाहिँ मेन जक्सन है यहाँको सेन्जेनको चाहिँ। ल यो चाहिँ यस्तो छ है यहाँको नजारा चाहिँ परबाट चाहिँ यस्तो दामी देखिन्छ है।
कति राम्रो हो यो अहिले।
यतातिर आयो र
एमटिआर खोज्नु
एमटिआर यही छ, उतै उ त्यो अगाडि छ त बिल्डिङमा। अब हामी चाहिँ यति नै होला जस्तो थाकियो, भोलि फेरि काममा जानुपर्छ।
कति घन्टा
ननस्टप हिँडेको छ, हिँडेको छ। यहाँ अब हिँड्नु आएको घुम्नु आएको त्यो हिँड्नु पऱ्यो नि होइन।
पसिना आउँदाखेरि
अब हिँड्नु एक्सर्साइज हुन्छ नि त होइन त। ल छिटो जाउँ ल, फेरि स्कुटीहरू मै जता पनि छिराउँछ फेरि अटोहरू, साह्रै भएन। बिरालोको बच्चाहरू
बिल्डिङ अफिस बिल्डिङ पो रहेछ।
599 रहेछ यसको मिटर। यो बिल्डिङ चाहिँ
यतापट्टि
गोगो पार्क। अब हामी चाहिँ यहाँबाट एमटिआर चढेर जान्छौँ।
को
यस अब यो भित्र चाहिँ एमटिआर छ, हामी यहाँबाट एमटिआर चढेर जान्छौँ। कस्तो दामी देखेछ है यो एलइडीहरू सबै, यो लाइटहरू सबै। अब चाहिँ हामी घरतिर फर्केको। अब चेक पोइन्ट, यो चाहिँ हङकङ चेक पोइन्टतिर लाग्यौँ। आजको हाम्रो भिडियो चाहिँ यति नै। हजुरलाई के कस्तो लाग्छ